नमस्कार, म सुरक्षा भट्टराई। आज पनि हामीसँग कुराकानीको निमित्त हुनुहुन्छ एक अतिथि र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सपना मगर। उहाँको यति बेला चर्चा एकदम चुलिएको छ, किनकि उहाँले एउटा राम्रो काम गरेर सबैमा चिनिनु भएको छ अनि यति बेला उहाँलाई विश्वभरबाट बधाई आइरहेको छ, किनकि उहाँले बेवारिसे शवलाई व्यवस्थापन गर्दै आउनु भएको छ लामो समयबाट। र पक्कै उहाँलाई यति बेला चाहिँ बीबीसीले जुन एक सर्वेक्षण गरेको थियो, विश्वका प्रभावशाली महिलाहरूमध्ये उहाँ चाहिँ 100 भित्र पर्नु भएको छ। र आज उहाँसँग हामी उहाँको जीवनको पाटो सँगसँगै आजको सेलिब्रेसन, उहाँले कसरी यो नाम कमाउन सफल हुनुभएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उनै सपना मगरलाई स्वागत गरौँ। सपनाजी, बधाई सँगसँगै स्वागत छ।
धेरै धेरै धन्यवाद।
ओके, अब यस्तो विश्व प्रख्यात भइराख्नु भएको छ अहिले, नेपाली मिडियाहरूले पनि धेरै तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूको कुरा पनि सुनिराख्नु भएको छ। हामी पनि केही कुरा जोडौँ। सो तपाईँले यति खुसी प्राप्त गर्नुभएको छ, धेरै मेहनत पछिको खुसी हो यो, होइन? पक्कै पनि। अनि यो खुसी पाउँदाखेरि चाहिँ सबैभन्दा सेयर चाहिँ कसरी गर्नुभएको थियो, तपाईँको बारेमा उहाँहरूलाई कसरी थाहा भयो, अनि कसरी तपाईँ चाहिँ विशेष गरेर 100 भित्र पर्न सफल हुनुभयो?
अब यो यसको लागि त विशेष त सम्पूर्ण सञ्चारकर्मी दाइ दिदीहरूलाई नै जान्छ, किनकि उहाँहरूले हामीले गरेको प्रत्येक काम यसरी बाहिर देखाइदिनु भएको थियो र आफ्नो क्यामेरामा कैद गरेर अरू सामु देखाइदिनु भएको थियो, यसरी व्यवस्थापन गरिरहेका छन्, यस्तो अवस्थामा बेवारिसे लासहरू छन् भनेर देखाइदिनु भएको थियो र त अरूले चिन्ने मौका पाउनुभयो नि त। यसको यो खुसीको सेलिब्रेसन चाहिँ मैले मेरो गाउँमा थिएँ नि त, म अस्तिसम्म गाउँमा मेरो मम्मी बाबासँगै थिएँ, मम्मी बाबासँगै खुसी सेलिब्रेसन गरेँ भनौँ न।
ओके, काम गर्दाखेरि चाहिँ तपाईँलाई कतिको सपोर्ट आइरहेको थियो? जब अहिले तपाईँको चर्चा भइसकेपछि तपाईँलाई सपना, सपना, सपना भनेर एउटा फ्लो आइरहेछ नि, त्योभन्दा काममा चाहिँ कतिको सपोर्ट थियो र अहिले चाहिँ यो सपनाको नाम यति चम्किरहेछ, यो काममा पनि सपोर्ट भइदिएको भए अझ बेसी काम हुन सक्थ्यो जस्तो लाग्छ, लाग्दैन?
होइन, सपोर्ट त पहिल्यैदेखि नै भइरहेको थियो। देश विदेशमा हेर्ने सम्पूर्ण नेपाली दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले गरेको प्रत्येक कामलाई निहालिराख्नु भएको थियो। आर्थिकमा हुन्छ, अब आर्थिकमा हुने सक्नेले, आर्थिकमा नसक्नेले यसरी भावनात्मक रूपमा धेरै साथहरू दिइराख्नु भएको थियो, हौसला दिइराख्नु भएको थियो। दिन प्रतिदिन राम्रो गरिरहेको छ, अझ राम्रो गर भनेर एकदमै धेरै हौसला दिनुभएको थियो। र त अहिले तपाईँसँग यसरी कुरा गर्नको लागि योग्य भएको छु नि त। सम्पूर्ण श्रेय त मलाई साथ दिनुहुने सम्पूर्णलाई नै जान्छ।
ओके, कामको सुरुवातको कुरा गरौँ, यो त सेलिब्रेसन अहिले भइरहेछ, सम्पूर्ण विश्वमा एउटा सपना भनेर नाम चाहिँ चिनिरहेको छ। सो काम गर्दाखेरि अब तपाईँले सुरुमा बेवारिसे लास उठाउने क्रममा, होइन, उठाउनुभयो, पहिलो बेवारिसे लास उठाउँदाखेरि अब हामीलाई त लास, रगत, खुन भनिसकेपछि एउटा डर हुन्छ क्या, होइन, एकदमै ओहो भन्ने एउटा झड्का जस्तो हुन्छ। तपाईँलाई त्यस्तो फिल भएको थियो, थिएन? अब कसरी यो काम म गर्छु अनि मलाई यो काममा जानु छ भनेर चाहिँ कसरी आयो?
अब सबैजनालाई, लगभग धेरैजनालाई अवगत नै छ मेरो विगतको बारेमा, होइन? अब हिजोको समयमा मैले जिन्दगीलाई जिन्दगी सर्टमा बाँच्न नजान्ने सडकमा पुगेको मान्छे, बेवारिसे मर्नबाट बाँचेको मान्छे म। र पहिलोचोटि बेवारिसे शवको व्यवस्थापन गर्ने बेलामा लगभग 18 वर्षको, 17-18 वर्षको एउटा युवतीको शवको मैले व्यवस्थापन गरेको थिएँ कि। त्यति बेलामा चाहिँ जब पहिलोचोटि त्यो लासबाट कपडा हटाएँ नि, म एकदमै धेरै तर्सिएको थिएँ कि, डराएको थिएँ। ओहो, म आफूलाई त्यहाँ त्यो लासमा चाहिँ आफूलाई देखिरहेको थिएँ कि हिजोको समयमा मैले त्यही गलत साथीको सर्गत त्यो विगतबाट उठेर यो ठाउँमा आउन नसकेको भए त म के थाहा यसै गरिन पो मरिसकेको हुन्थेँ कि, अथवा कुनै मान्छेले नि मेरो लासको दागबोली दिइरहेको हुन्थ्यो कि, अथवा अझैसम्म पनि हस्पिटलको त्यो शव घरभित्रमा कुहिएको अवस्थामा सड्डे अझै पनि बसिरहेको हुन्थ्यो कि भन्ने त्यो कुराले मलाई छोएको थियो कि। अब कुनै पत्रिकामा पढेको
तपाईँले आधारमा मैले शव उठाउँछु भनेर त्यो तपाईँले शव फेला पार्नु भएको थियो कि तपाईँले फेला पारेपछि चाहिँ तपाईँको दिमागमा त्यो थट आयो?
होइन, यो सबै कुराहरू त हामीलाई हस्पिटलबाट, प्रहरीहरूबाट, डक्टरहरूबाट नै हुने हो, किनकि हामीले आफै बेवारिसे लासलाई उनीहरूको पोस्टमार्टम नगरी, कानुनी प्रक्रियाहरू पुरा नगरी त कसैलाई पनि चटोट गर्ने अनुमति हुँदैन, किनकि त्यो बेवारिसेको पनि त अथवा कुनै न कुनै आफन्त।
अनि तपाईँले बाटोमा भेट्नु भएको कि हस्पिटलमा, ओके।
होइन, हस्पिटलबाट। हजुर। अनि त्यस पछाडि चाहिँ हस्पिटलबाट नै दिनुभएको थियो नि त त्यो शवहरू। अब पहिलोचोटि उता भक्तपुर हस्पिटलमा थियो र दोस्रो चाहिँ त्यो लास व्यवस्थापन गर्नुभन्दा पहिला नै मलाई टिचिङ हस्पिटलको शवगृहभित्र लिएर जानुभएको थियो कि मेरो बुवा विनयजङ बस्नेतले। अब जब जुन स्पिडमा म त्यहाँभित्र गएको थिएँ, मैले काम गर्छु भनिसकेपछि म जुन स्पिडमा म त्यहाँभित्र गएको थिएँ, त्यही स्पिडमा म बाहिर आएर रोएर बसेको थिएँ कि डराएर। अब सुरु सुरुमा गाउँघरतिर त अब हुन्छ नि, महिलाले हामीलाई बच्चाहरूलाई त उता उता लास आइरहेको छ, मलाई पनि आइरहेको छ भने पनि आँखा छोपिदिनुहुन्थ्यो कि मम्मी बुवाले, सातो जान्छ, तर्सिन्छ भनेर, होइन। अनि अचानक त्यो पहिलोचोटि त्यतिका धेरै लास घरभित्र छिरेर म आफै पनि कुनै भूत घरभित्र छिरिरहेको छु, यता हेरेर भूत छ, उता हेऱ्यो भूत छ, त्यो कङ्कालहरू एकदमै भयानक हुन्छ नि त। एकदमै डराएर म बाहिर आएर रोएर बसेको थिएँ, अब सक्दिनँ म गर्दिनँ भन्ने जस्तो मलाई लागेको थियो र होइन गर्नुपर्छ गर्नुपर्छ मैले भनेर उठेँ। त्यत्रो त्यो मर्न लागेको मान्छे त म बाँचेँ भने अब यो मरेको मान्छेहरूसँग खेल्न के ठुलो कुरा भयो र भन्ने त्यो आत्मविश्वास मलाई आयो कि, अनि त्यस पछाडिबाट चाहिँ मैले गर्न लागेँ।
हजुर, अब त्यो देखिसकेपछि सुरुमा तर्सेँ भन्नुभयो होइन, त्यसले चाहिँ अब कति रात कति दिनलाई ह्याम्पर पनि गर्यो होला तपाईँको दिमाग?
नाइ, गरेन।
राति सुत्दाखेरि त्यसो त लासहरू त्यो व्यवस्थापन गर्दाखेरि होइन, कतिपय फिल्महरू बनाउँदा त मान्छेले एउटा हरर फिल्म बनायो भने चाहिँ त्यो सुत्न सक्दैन, साइकोस्टिक भइरहेको हुन्छ भन्ने एउटा दिमागमा परिरहेको हुन्छ क्या। तपाईँ त लाससँग खेल्ने होइन, लाससँग अब खेल्ने भन्दा पनि अब सब व्यवस्थापन गर्नेदेखि लिएर सबै गरिरहेको व्यक्तिलाई चाहिँ कतिको त्यो ह्याम्पर हुन्थ्यो? अब
मलाई त हुँदैन भनौँ न, अब धेरैजनाले सुरु त्यो पहिलो जुन 18 वर्षको युवतीको शव व्यवस्थापन गर्ने बेलामा चाहिँ अलिकति गाह्रो भएको थियो साँझ सुत्नको लागि।
सुरु सुरुमा पनि भएन।
त्यो डर लागेर गाह्रो भएको होइन कि मनमा कुरा खेलेर कि के भयो, कसको लास थियो होला, कसको छोरी होला, किन यसरी बेवारिसे भएर मर्नु पऱ्यो होला भने त्यो रात चाहिँ एकदमै धेरै कौतूहलता भयो कि मनमा जिज्ञासा लाग्यो। त्यसपछि चाहिँ पछि पछि त्यस्तो केही हुने भएन।
हजुर, अहिलेसम्म कतिवटा शव तपाईँले व्यवस्थापन गरिसक्नु भएको छ?
अहिलेसम्म मेरो आफ्नै हातले दागबत्ती दिएको चाहिँ लगभग 100वटा भन्दा बढी भइसक्यो र विगत 6 वर्षदेखि बुवासँग एकमुष्ट रूपमा चाहिँ अहिले त्यही 300वटा भन्दा बढी भयो।
हजुर, परिवारको पनि सहयोग छ एकदम, बुवाले नै तपाईँलाई सपोर्ट गर्नुहुन्छ।
एकदमै। हजुर।
हजुर, यसरी दागबत्ती तपाईँले दिइराख्दाखेरि चाहिँ हुन्छ नि, कोही फ्यामिलीहरू फेला पर्नु भएको छ यो बेवारिसे भनेर? अब पछि हामीले सर्च गर्नुहुन्छ कि बेवारिसे भनिसकेपछि तपाईँले चलाउनु?
होइन, अब बेवारिसे भएर पुष्टि भइसकेपछि बल्ल हामीले जलाउने, तर कतिपय चाहिँ यस्तोसम्म हुन्छ भने बेवारिसे अवस्थामा भएको लासलाई पछि पहिचान गर्ने बेलामा फ्यामिलीहरू भेटिन्छ, तर पनि फ्यामिलीले त्यो मेरो लास हो मैले सटकट गर्छु भन्न उनीहरूले मान्दैनन् कि, किनकि बेवारिसे भएर सडकमा त्यसरी मरेर फ्यामिलीको सबै इज्जत फालिसकेको हुन्छ। यो मैले यो लासको दागबत्ती दिएँ भने हाम्रो परिवारको इज्जत जान्छ, हरायो सक्यो, हो हरायो सक्यो मरिसक्यो भनिदिएको छौँ हामीले, तिमीहरू आफै सटकट गरिदेऊ भनेर हामीले दागबत्ती दिँदै गर्दा पर बसेर हेरिरहेको हुन्छ कि त्यो मान्छेहरूले चाहिँ।
लाससँग पनि त्यस्तो कम्प्रोमाइज त्यस्तो पनि हुन्छ? सबसँग पनि मान्छेले त्यो गरिरहेको हुन्छ?
एकदम हुँदो रहेछ, हुँदो रहेछ।
त्यस्तो अनुभव गर्दाखेरि चाहिँ तपाईँले अब तपाईँको सँगै फ्यामिली पनि हुनुहुन्छ नि होइन, फ्यामिली सपोर्ट एउटा तपाईँले पाइराख्नु भएको छ, आफ्नै बुवाले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ, एउटा अर्को परिवार छ जसले आफ्नो कोही व्यक्तिको लागि चाहिँ त्यसरी त्याग गर्दाखेरि चाहिँ नराम्रो लाग्दैन?
हजुर। धेरै नराम्रो लाग्छ नि। मेरो बुवा भन्यो भने आफ्नै बुवा त हुनुहुन्न, उहाँ भिलेजमा बस्ने, मलाई कर्म दिने बुवा हुनुहुन्छ, मेरो जिन्दगीको मार्गदर्शन गरिदिने उहाँ हुनुहुन्छ। एकदमै दुःख लाग्छ नि अब किन होला कतिपय मान्छेले आफ्नो परिवारको अन्तिम दागबत्ती दिन आफ्नो कर्मको कुरा ठान्छन् कि भाग्यको कुरा ठान्छन्, तर पनि फेला परेर पनि उनीहरूले दागबत्ती दिन खोजिरहेको हुँदैनन्। किन यस्तो हुन्छ आखिर? कति गाह्रो गरेर त्यो बच्चालाई जन्म दिएको होला, कति गाह्रो गरेर त्यो आमा बुवाले धरतीमा जन्माएको होला। कतिपय त आमा बुवा हुन्छ, कतिपयको छोराछोरी हुन्छ नि त। एकदमै धेरै दुःख लाग्छ, किन यस्तो हुन्छ आखिर जस्तो प्रश्न उठ्छ कि मनमा।
जस्तो कति उमेर समूहको व्यक्तिहरूलाई चाहिँ तपाईँले फेला पार्नु भएको छ? 100वटा व्यक्तिलाई त तपाईँले दागबत्ती दिइसके भन्नुभएको छ होइन, यो क्रममा चाहिँ बेसी चाहिँ कस्तो उमेर समूहको तपाईँले बेवारिसे शव चाहिँ फेला पार्नु भएको छ?
बेसी त धेरै त अब हामीले नवजात शिशुहरूदेखि लिएर 80-90 वर्ष भइसकेको वृद्धहरूको पनि गरेका छौँ। बिचमा त्यो 18-19 वर्षको, 30-35 वर्षकोदेखि लिएर नवजातदेखि लिएर त्यति बेला त्यो 80-90 वर्षको वृद्धहरूसम्मको गरेका छौँ।
हजुर, अब धेरै सङ्घर्षपछि यो क्षेत्रमा तपाईँले गर्नुभएको छ। अब हेर्दाखेरि अब एकदम राम्री पनि हुनुहुन्छ होइन, होइन यो पेसा नअपनाऊ म अरू पेसामा जाउँ पनि त हुन्थ्यो होला नि कहिले?
हुँदैन त्यस्तो, किनकि अब आत्मसन्तुष्टि हो कि सबैभन्दा ठुलो कुरा। तपाईँलाई यसरी पत्रकारिता गरिराख्नु भएको छ, मसँग केही प्रश्न सोध्दै हुनुहुन्छ, त्यसमा तपाईँलाई आफ्नो आत्मसन्तुष्टि छ नि त, त्यहीमा तपाईँ खुसी हुनुहुन्छ नि त। मैले यो काम गर्दा मलाई यतिमै यसमै खुसी छ। मैले यो काम व्यवहारिक लासहरू, सडकमा रहेका आश्रय गुमेका व्यक्तिहरूसँग उनीहरूसँगै हाँस्दा, उनीहरूसँगै बोल्दा एकदमै आत्मसन्तुष्टि हुन्छ। यस्तो अरू काम गरौँ जस्तो चाहिँ लाग्दैन।
अब जीवनको यत्रो धेरै लामो जीवन छ, हामीले सोच्दाखेरि अबको जीवनमा पनि म यही क्षेत्रमा म यसरी नै समाजमा यसरी नै यही काम गर्छु भन्ने छ कि के छ?
यही छ मेरो, किनकि म अहिले तपाईँसँग यसरी कुरा गर्न योग्य भएको नै त यही कामले गर्दा हो नि त। व्यवहारिक व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको व्यवस्थापन गरेका थिए, व्यवहारिक लासहरू थियो, उनीहरूको सद्गत गरेका थियौँ र त अहिले यसरी म चिनिएको छु नि त।
त्यही कारण यो त मेरो कर्म हो, यसलाई त मैले छोड्ने कुरा भएन, सधैँ निरन्तरता नै रहन्छ।
हजुर, तपाईँले अहिले चाहिँ धेरै सपोर्टहरू पनि आइरहेछ।
एकदमै।
अब इन्कमको कुरा पनि आउँछ होइन, अब सुरुमा त अब तपाईँले आफ्नै खल्तीबाट पनि राख्नु परेको, आफूसँग नहुँदा पनि कसरी त्यो व्यवस्थापनमा तपाईँले गर्नुभएको थियो?
हजुर। अब आफूसँग नहुँदा पनि कतिपय समयमा आफ्नो मोबाइलहरू चलाउँदा गरेको फोनहरूलाई बन्धकी राखेर, आफूले लगाएको गहनाहरूलाई बन्धकी राखेर पनि धेरै गरेको छ। हामी हिँड्ने बाइकहरूलाई बन्धकी राखेर धेरै समय धेरै गरेको छ, किनकि प्रत्येक पाइला पाइलामा आर्थिकै कुरा आउँछ नि त, यहाँ आर्थिकै कुराहरू आउँछ। अब पशुपतिमा सुरुमा लासलाई लगेर चिताको अगाडि राख्न पनि पाउँदैन। यो लासलाई यति यो नम्बरको चितामा सर्टकट गर्छु भनेर 1801 रुपियाँ तिरेर दर्ता गरिसकेपछि बल्ल हामीले त्यो लासको सर्टकट गर्न पाउँछ। प्रत्येक पाइला पाइलामा पैसाकै कुराहरू आउँछ। र पछिल्लो समयमा चाहिँ एकदमै मनकारी दाइ दिदीहरू हुनुहुन्छ देश विदेशमा बस्नुहुने, तिमीहरूले गरिरहेको काम राम्रो छ, हामी पनि तिमीहरूलाई दुई चारवटा लास सर्टकट गरे अनुसार हामी पनि दिन्छौँ भनेर सहयोगहरू पठाइराख्नु भएको छ। र नेपालमै हुने पनि धेरै सहयोगी दाइ दिदीहरू हुनुहुन्छ, जसले हामी धेरै सम्पर्क गर्न खोज्नुहुन्छ। हामीसँग सम्पर्कै नभइसकेपछि हामीलाई पशुपतिमै भेट्न आउनुहुन्छ, किनकि हामी त पशुपतिमै देखिन्छ प्रायः जस्तो। अनि लास सर्टकट गर्दै गएर यो लास सर्टकट आजको यो लासको पैसा मैले दिन्छु भनेर पनि जानुहुन्छ। धेरै सहज भइरहेको छ अहिले चाहिँ।
हजुर।
तर छिटोभन्दा छिटो हाम्रो राज्यको ध्यान पुगोस् भन्न चाहन्छु, किनकि सधैँ एउटा व्यक्तिले गरेर त पक्कै पनि सम्भव छैन, सधैँ सहयोगी मनहरू पनि नभेटिन सक्नुहुन्छ।
हुँदैन।
यो त व्यवहारिकहरू भनेको राज्यको काम हो नि त, किनकि घरको बाउ नराम्रो नै भए पनि बाउ त आखिर बाउ हो, आश लाग्छ पक्कै पनि। हाम्रो राज्य भनेको त पुरै नेपालको प्रतिनिधित्व गरेर अभिभावक हुनुहुन्छ, घरको मूली हुनुहुन्छ नि त।
घरको मुली मान्छे हो।
आश गरिरहेको छ, त्यो हामीले गरेको आश पुरा गरिदिनुहुन्छ कि भन्ने झिनो आश चाहिँ लागेको छ अहिले चाहिँ।
हजुर, टिममा कतिजना हुनुहुन्छ? तपाईँ मात्रै हुनुहुन्छ कि कोही छ?
होइन, हाम्रो टिममा त 9-10 जना हुनुहुन्छ, तर धेरैजनाले गर्न खोजिराख्नु भएको छ। हाम्रो टिममा दर्ता नै भएको चाहिँ त्यतिजना हुन्छ। हाम्रो अहिले 28वटा जिल्लामा शाखा पनि भएको छ। एकदमै त्यति नै हुनुहुन्छ प्रत्येक जिल्लामा एकदमै।
संस्था नै खोल्नु भएको छ तपाईँहरूले?
हजुर, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्ने संस्था छ। त्यो संस्थाको अहिले 28वटा जिल्लासम्म शाखा छ।
हजुर, अब बेवारिसे लास व्यवस्थापन गरिराख्दाखेरि तपाईँको जीवन सबैभन्दा टच भएको पोइन्ट चाहिँ सायदै तपाईँले आफ्नो जीवनको कुरा पनि होला। तपाईँले पनि तपाईँ आफ्नो जीवनमा त्यसरी कसरी पुग्नुभयो तपाईँ, होइन?
हो।
अब म मरेतुल्य अवस्थामा थिएँ भन्ने खालको कुरा गरिराख्दाखेरि चाहिँ।
अब मेरो विगत त लगभग सबैजना अवगत नै छ, धेरैजना थाहा पाइ पनि सक्नुभएको छ। अब हिजोको समयमा जिन्दगी जिउने क्रममा कतिपय समयमा हाँसो खुसी, दुःख पीडा, उतार चढाव अनि घमण्ड, इगो, अनि त्यस पछाडि हुन्छ नि त परिबन्धले गर्दा पनि मान्छेलाई गलत निर्णय लिन बाध्य गराउँदो रहेछ कि। हिजोको समयमा मैले लिएको गलत निर्णय म स्वयं आफैले दिन्छु, म सडकमा पुग्नुको दोष, किनकि म आफैले लिएको गलत निर्णयबाट नै म सडकमा पुगेको थिएँ। त्यही हो।
हजुर, अब धेरैजना अब यस्तै बाटो अवलम्बन गर्दै या साथी सङ्गतको होस् या आफ्नो दिमागी टर्चरको कुराले होस्, होइन, धेरैजना यो गलत बाटोमा जाने एउटा अहिलेको जमात एउटा छुट्टै छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
विशेष त अब मान्छेले मैले केही पनि गर्न सक्दैन भनेर अहिले एकछिनको लागि आफूसँग केही हुँदासम्म सबैजना हाम्रो आफ्नो छ, हो हल्ला रमाइलो हुन्छ, सबैजना आफ्नो हाम्रो हो। तर जब अलिकति आफूलाई दुःख पर्छ नि, अलिकति आफूलाई पीडा हुन्छ, तब कोही पनि हाम्रो हुँदैन कि वरिपरि जसलाई हामीले आफ्नो ठानेकाहरू। त्यही कारणले गर्दा र धेरैजना जिन्दगीदेखि हार मानेर बसेका, सुसाइड गर्छु भनेर खोजेकाहरू पनि धेरै हुनुहुन्छ। हिजोको समयमा म मरेको भए सपनाको लासमा एक दुईवटा फुल चढिन्थ्यो होला, दुई चारजना मलामी आउँथ्यो होला, देखावटी भए पनि आँसु निकाल्थ्यो होला, ठिक्क पऱ्यो धेरै सताइरहेको थियो मऱ्यो ठिक्क पऱ्यो भनेर भन्थ्यो होला, सकिन्थ्यो, दुई चार दिनमा सम्झिन्थ्यो, दुई चार दिनमा बिर्सिन्थ्यो होइन। तर अहिले त्यो बाटो मैले उठेर अहिले जिन्दगी बाँच्नुपर्छ भन्ने हात राखेर र त अहिले तपाईँसँग कुरा गर्नको लागि योग्य भएको छु नि त। जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर नै म सबैलाई भन्ने गर्छु, किनकि मान्छे जीवनमा एकचोटि गल्ती पक्कै पनि गर्छ, तपाईँले पनि मैले पनि, हरेक मान्छेले एकचोटि गल्ती गर्ने अधिकार पक्कै पनि हुन्छ कि त्यो मान्छेलाई। तर पनि गल्ती गरिसकेपछि त्यो गल्तीलाई रियलाइज गरेर अब मैले त्यस्तो गल्ती गर्नु हुँदैन भनेर जसले अगाडि बस्न खोज्छ नि त्यो मान्छेले पक्कै पनि सफलता हात पार्छ। गल्ती गर्यो भनेर अबदेखि त्यस्तो गल्ती गर्दैन भनेर फेरि पनि त्यो गल्तीलाई दोहोऱ्याउँछ नि, त्यसलाई हामीले मान्छे भनिँदैन कि, त्यसलाई हामीले जानाजान गरेको रहरलाई, त्यसलाई गल्ती दोहोऱ्याइएको माफी मागेको भनेर जानाजान गरेको रहर भनिन्छ कि। धेरैजना मान्छेहरू समस्यामा परेर म अब आफ्नो जिन्दगीलाई खतम गर्छु भनेर बसिरहेको हुन्छन् कि समस्या पर्छ समाधान हुनकै लागि त हुन्छ नि। यसरी हामीले यतिका धेरै निर्जीव ब्रह्माण्डमा एउटा पृथ्वी त जीवन्त उदाहरण नै त छ नि। दुःख पऱ्यो भनेर आत्तिने, सुख भयो भनेर मात्तिने, त्यस्तो कहिले पनि नगर्दा चाहिँ जिन्दगी बुझ्न सकिन्छ जस्तो लाग्छ मेरो भोगाइमा।
हजुर, पक्कै तपाईँको स्टोरी यति धेरै टची छ, सबैजनालाई इन्सपिरेसनको स्रोत बनिरहेको छ। त्यो कारणले गर्दा तपाईँ यति बेला विश्वभर सपना मगर भनेर चिनिराख्नु भएको छ। तपाईँको कामको तारिफ भइरहेछ, किनकि तपाईँ कामको तारिफको योग्य हुनुहुन्छ। तपाईँको काम पक्कै तारिफ योग्य छ। सम्पूर्ण सबैजनाले तपाईँलाई सहयोग पनि गरिराख्नु भएको छ। अझै मनकारी कोही हुनुहुन्छ, उहाँहरूको संस्थालाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँले गर्नुहोस्, किनकि एउटा तपाईँको सानो सहयोगले उहाँहरूको ठुलो कार्य बन्न सक्छ। त्यो कारणले गर्दाखेरि, होइन त?
हजुर, एकदमै।
सो तपाईँलाई विशेष विशेष धन्यवाद छ अनि धेरै धेरै बधाई छ। अझै तपाईँको कामहरू अझै अगाडि बढ्दै जाओस्, शुभकामना छ। ती कामहरूमा हाम्रो पनि साथ सहयोग हामीले पनि दिन सकौँ, त्यसको लागि हामीले मौका पाऊँ, त्यसको लागि पक्कै पनि हामी पनि चाहन्छौँ र तपाईँ पनि चाहनुहुन्छ भने पक्कै गर्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई चाहिँ?
एकदमै धेरै क्षमा प्रार्थी छु अहिलेको यो समयमा चाहिँ, किनकि मलाई धेरैजनाले हाम्रो सामाजिक सञ्जाल मार्फत मलाई धेरै बधाईहरू दिइराख्नु भएको छ, धेरै म्यासेजहरू गरिराख्नु भएको छ। तर म अस्ति मात्रै गाउँबाट आएको थिएँ। तपाईँहरूले गरिरहेको म्यासेजको रिप्लाई मैले गर्न पाएको छैन। तपाईँहरूले पोस्ट गर्नुभएको छ, त्यो पोस्टमा मैले एउटा thank you भनेर कमेन्टसम्म पनि गर्न पाइरहेको छैन। आएदेखि भागदौड भागदौड, एकदमै धेरै ठुलो मान्छे भयो, बिबिसीमा नाम आइसक्यो, ठुलो मान्छे भयो भनेर कहिले पनि नसोचिदिनु होला, किनकि म तपाईँहरूले नै माया गरेर मलाई दिनुभएको यो उपहार म तपाईँहरूकै त्यही सानी सपना सधैँ रहिरहनेछु। तपाईँहरूले दिनुभएको यो जिम्मेवारीलाई, विश्वासलाई अलिकति पनि मैले हात छाड्न दिने छैन र आगामी दिनहरूमा।